हेलो, नमस्ते सबैजनालाई र फेरि पनि स्वागत छ तपाईहरु सबैजनालाई मिमाहाङ युट्युब च्यानलमा। र सबैजना एकदमै आराम कुशलै हुनुहुन्छ होला है। फिर से दोस्तों, आप सभी लोगों को मिमाहाङ यूट्यूब चैनल में स्वागत करना चाहता हूँ। आज मैं आप लोगों के लिए सिम्बिडियम अर्किड मेनेरिङ पटिङ मिक्स इस बारे में थोड़ा सा वीडियो लेके आया हूँ र जितना हो सके मैं आपको जानकारी देना चाहता हूँ। आजको भिडियो चाहिँ अब है पटिङ मिक्स बारे छ र कसरी अब मेनेरिङ गर्नुपर्ने हो त्यो बारे छ है। र पहिला पनि मैले हालेको छु यसरी अब मेनेरिङ कसरी गर्नुपर्ने, कस्तो प्रकारले गर्नुपर्ने, कहिले गर्नुपर्ने हो र मेनेरिङ गर्दा के के हाल्नुपर्ने हो, क्या क्या चाहिए मेनेरिङ में, पटिङ मिक्स में, वो मेरा आगे के जो वीडियो में मैंने बताया है। सो आज भी मैं आप लोगों के लिए एक वीडियो लेके आया हूँ ऐसा ही इसी विषय में। सो अच्छी तरह से वॉच कीजिए वीडियो को और थोड़ा कुछ आप भी सीखिए सिम्बिडियम अर्किड का पटिङ मिक्स कैसा करना चाहिए। र है भिडियोहरू त मैले अहिले पहिला पनि हालेको छु र अब कति तपाईँहरूलाई फुलेको मात्रै देखाउनु, अब कतिले भन्दैछ है पटिङ मिक्सको पनि एकपल्ट भिडियोहरू बनाउनु, कसरी गर्नुपर्ने हो, कसरी अब रोप्नुपर्ने हो, के के हाल्नुपर्ने हो भनेर अब धेरैजनाले भन्नुभयो र चाहिँ मैले फेरि आज त्यही पटिङ मिक्समाथि सम्बन्धित भिडियो चाहिँ बनाउन गइरहेको छु है। र भिडियो चाहिँ एकदमै लाइक चाहिँ सबैजनाले गर्नुहोला हेरेर है भन्न चाहन्छु। र भिडियो राम्रो भयो भने सेयर पनि गरिदिनु होला, कति माझमा पुर्याइदिनु होला, उहाँहरूले पनि सिम्बिडियम अर्किड पटिङ मिक्सबारे कुराहरू जानोस् है, आइडियाहरू उहाँहरूलाई पनि बुझोस्। र आउनुहोस् कसरी पटिङ मिक्स गर्नुपर्ने हो, मेनेरिङ गर्नुपर्ने हो भन्ने बारे म तपाईँहरूलाई बताउन गइरहेको छु। र सुरु गरौँ आजको भिडियोलाई। र यहाँनिर तपाईँहरूले देख्नुभयो है यो कटुसको पत्ता, यो मैले एकदमै काटेर रेडी गरेको थिएँ है। र यहाँनिर मैले गाईको मल पनि लगाइसकेँ। यो चाहिँ गाईको मल चाहिँ आधी सरो पाकेको हुनुपर्छ है, पुरा पाकेको पनि होइन, काँचो आलो आलो पनि होइन है, आधी सरो पाकेको यस्तो चाहिँ हुनुपर्छ। र यतिले चाहिँ ठिकै अब 1 इयर एक वर्ष चाहिँ भ्याउँछ। पाकिसकेको मल पनि त्यो पचिसकेको कारणले अर्किडले त्यहाँबाट त्यति उयो चाहिँ पाउँदैन है। अन्त त्यो भएर यतिको चाहिँ हाल्नुपर्छ आधा सरो। र कटुसको पत्ता पनि यहाँ मैले हालेँ होइन। अब हामी यहाँनिर हाल्छौँ ये गाय का खाद है, ये देखिए। और ये लीफ, पेड़ का लीफ है ये, यहाँ कटुस बोलते हैं इसको, ये कटुस का पेड़ का लीफ है ये। इसे मैंने कटिंग किया था आगे ही। इसके बदले में आप लोगों के यहाँ जो भी पेड़ थोड़ा हार्ड उसका लीफ होता है वो डालने से भी अच्छा होगा, आपके यहाँ नहीं मिलेगा ये। अब यहाँ कोइला है हालिदिउँ अलिकति, ये काठ कोइला। हामी चाहिँ प्राय अब पटिङ मिक्समा यसरी नै यति नै हाल्ने गर्छौँ है। अब कसैले कोकोपिट हाल्छ, के केहरू हाल्छ, तर खासैमा मेन हो भने चाहिँ यो तिनटै चिज हो। यो लिफ मल एकदमै इम्पोर्टेन्ट हो है, अन्त गाईको मल भइगयो, त्यहाँबाट कोइला, यति चाहिँ हाल्छौँ है। तर यसमा अब अरूले के केहरू हाल्नेले हाल्दा पनि हुन्छ। अभी हम इसको मिक्स कर देते हैं, लीजिए ऐसी इस तरह से तो मिक्स हो गया ये।
यसरी रिपोर्टिङ गर्ने हो है। यसलाई अब मेनुरिङ गर्नुपर्छ। र यो चाहिँ मैले पहिला अब यो बल्बबाटै आएको है, बल्बबाटै आएको। र अब बल्बबाट आएर मैले यसलाई यहाँ सारेको चाहिँ यो झन्डै एक वर्ष लगभग हुनै लाग्यो। र अब चाहिँ यसलाई नयाँ मलको जरुरी छ है, त्यो भएर चाहिँ अब यसलाई नयाँ मल हाल्नुपर्छ। अलिक ठुलो गमलाको साइज पनि ठुलो है, यो चाहिँ अलिक सानो छ, यो 11 नम्बर त्यस्तै हुनुपर्छ। र अब ठुलो गमलामा लाउनुपर्छ यसलाई है। र मल पनि फेर्नुपर्छ, गमला पनि फेर्नुपर्छ। र अब चाहिँ म निकाल्न जाँदैछु। अभी देखिए आप लोग, ये प्लांट है, इसका मेनुरिङ करना पड़ेगा अभी। ये लगभग 1 ईयर हो गया इसको मेनुरिङ किया हुआ। हेर्नुहोस्, अब यसमा हामीले यो मेनुरिङ गर्दाखेरि पुरानो जरा जुन चाहिँ हुन्छ है, फ्यासफ्यास परेको यसो गर्दा थाहा पाइहाल्छ, त्यस्तोलाई चाहिँ चुडाउँदै फ्याँक्नुपर्छ। चाहिँ एकदमै एउटा रुट कुहिएको अब पुरानो रुट हुन्छ है, त्यसलाई चाहिँ चुटाएर फ्याँक्नुपर्छ। ठिकै छ सबै है रुट। र यहाँ मल हेर्नुहोस्, यस्तो पाकिसकेको छ यहाँनिर, पुरा एकदमै पाकिसकेको छ यो। र अब यसले चाहिँ यसबाट चाहिँ यो पाउने कुरा सबै पाइसक्यो। र अब यसलाई ये प्लांट दिख रहा है आप लोग, ये बल्ब से निकला हुआ है, ये बल्ब का है, बल्ब का प्लांट। देखिए अभी इसको मेनुरिङ करना पड़ेगा। र अहिले चाहिँ यो यतिको गमला है, यो प्लास्टिकको ठुलो साइजको अलिक, यो 14-13 को साइजको हुनुपर्छ। र अब चाहिँ यसमा हाल्ने है। र पहिला चाहिँ हामी यसमा यसरी यस्तो सिन्काहरू हाल्ने हो। यो मलबाटै छानेको है यस्तो सिन्काहरू, लकडी का टुक्रा थोडा थोडा। अब यसमा हामी हाल्ने हो यो इँटाको टुक्रा, गमलाको टुक्राहरू है, ये ईंट के टुकड़े और ये टूटा हुआ गमले का टुकड़े इसमें डालना चाहिए नीचे से। ये जो नीचे थोड़ा सा हवा के लिए थोड़ा जगह रखना चाहिए, खुला खुला हावा खेल्नुको लागि जग्गा है, यस्तो राख्नुपर्छ यसरी। र फेरि माथिबाट यहाँ अलिक सिन्का हाल्दै कम्ती मात्रामा यसरी। र अब चाहिँ मल लगाउँ है। यो मल खाद को डालना चाहिए अभी। देखिए इस तरह से डालिए इसमें। हल्का चाहिँ यसरी खाँद्नुपर्छ। यसरी बुझ्नु हुँदै होला है तपाईहरुले। यसरी बिस्तारै बिस्तारै, साह्रो टाइट पनि गर्नु हुँदैन, थोड़ा सा हल्का इसको दबा दीजिए। इतना सा डालने के बाद ये प्लांट अभी इसमें डालना होगा इस तरह से। देखिए इसको, ये रूट को अच्छी तरह से थोड़ा संभाल के इसको लगाना चाहिए इस तरह से। यसरी भयो हैन, लगायो। अब जरालाई मजाले जग्गा जोगाएर गर्नुपर्छ लगाउँदा चाहिँ। अब चाहिँ बिस्तारै हाल्ने हो मल यसरी चारैतिरबाट, चारों तरफ से मिक्स ये खाद को डालना चाहिए।
देख्दै होला, देख्नु त है। इस तरह से और इसको छोटा सा ऐसा लकड़ी से अंदर थोड़ा इसको डालना चाहिए अंदर अंदर तक, यसरी भित्र भित्र है सिन्काले। हामीले त्यति हल्का पनि यसरी मल छोडिदियो भने पछि घट्दै घट्दै आएर स्याप्प तल हुन्छ है। त्यो भएर अलिक त्यो खाप्नै पर्छ हामीले यसरी। देखिए, इस तरह से ये हो गया मेनेरिङ। यसरी है मजाले खाँदेर अब चाहिँ एकदमै यो रोपिसकेँ मैले। र कतिजनाले अब दबाईहरू पनि मिक्स गर्छ यसमा, अब कतिजनाले दबाई मिक्स गर्दा पनि हुन्छ है। के केहरू दबाईहरू पाउँछ अहिले मार्केटमा धेरै, र तपाईँहरूले पनि हाल्दा हुन्छ। र अब यसले चाहिँ अर्को वर्ष चाहिँ एकदमै फुल्ने चान्स छ यसको चाहिँ है। अर्को वर्ष फुल्छ, यस्तो हुन्छ यो। अब अहिले एक वर्ष बाद फेरि यसलाई अर्को ठुलो पटमा लाउनु पर्ने हुन्छ है। यो अलिक सानै पट हो, अब ठुलो गमलामा यो एक वर्ष चाहिँ अब यतिकै जान्छ यो है। त्यहाँबाट फेरि अर्को वर्ष मल पनि चेन्ज, गमला पनि चेन्ज, यसलाई त्यति बेला प्लान्ट पनि ठुलो भइसकेको हुन्छ। यसरी हेर्नुहोस्, तपाईँहरूले पनि यसरी गर्नु सक्नुहुन्छ है। यस्तो तरिकाले हामी चाहिँ यसरी नै पटिङ मिक्सहरू, मेनेरिङहरू यसरी नै गर्ने गर्छौँ है। हेर्नुहोस्। र यसरी हेर्नुहोस्, मेनेरिङ भइसक्यो अब चाहिँ एकदमै। र यसमा तपाईँहरूले चाहनुभयो भने माथिबाट यसरी यो आरा काटेको यसरी निक्लेको भुस हुन्छ है, यसरी भुसहरू हाल्नु पनि सक्नुहुन्छ तरिकाले। यसले चाहिँ यो पानी हाल्यो भने यो माथिकोहरू बगेर जाँदैन है, यसले सेभ गर्छ, साथसाथै यसले चिसो पनि बनाइराख्छ यो माथिबाट चाहिँ है। यो हाल्दा राम्रै हो, हामी चाहिँ अब यसरी हाल्छौँ। र हेरिहाल्नु भयो है, मेनेरिङ गरेको पटिङ मिक्स कस्तो पाराले हामी चलाउँछौँ है, देखाइहालेँ मैले। र तपाईँहरूको पनि अब आफ्नो आफ्नो तरिका होला है, के कस्तो पाराले गर्नुहुन्छ, कसरी मिसाएर के के मिसाएर गर्नुहुन्छ। र हामी चाहिँ अब यसरी नै गर्छौँ। र आजको यो पटिङ मिक्स बारे तपाईँलाई सानो जानकारी है, र के कस्तो लाग्यो र भिडियो हेरेर चाहिँ सबैजनाले लाइक चाहिँ एकदम गरिदिनु होला है। सबैलाई भन्न चाहन्छु, जितने भी लोग भिडियो देख रहे हो, प्लिज लाइक कर देना। र बस आज के लिए इतना ही। फिर से सिम्बिडियम बारे है अब इन्फर्मेसन भिडियोहरू लिएर आउने नै छु। अझै अब नयाँ नयाँ फुलहरू फुल्दैछ, ब्लुम हुँदैछ, त्यो पनि तपाईँलाई देखाउने नै छु म भन्दै आजलाई चाहिँ बिदा चाहन्छु सबैजनाबाट। सबैजना एकदम स्वस्थ सुखी रहनुहोला भन्दै सबैजनालाई टाटा, बाई बाई।